आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ तपाईहरु जापानिज भाषा कसरी बोल्ने भन्ने कुरा है त। मेन तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नु पर्यो है, वर्ड मिनिङ सकेसम्म धेरै याद हुनु पर्यो, धेरै घोक्नु पर्यो। त्यो भयो भने तपाईलाई चाहिँ आफूले भन्न चाहेको कुराहरू चाहिँ इजिली भन्न सक्नुहुन्छ। नत्र तपाईहरुलाई वर्ड मिनिङ नै थाहा छैन भने चाहिँ खाइवाले मात्रै केही गर्दैन है। मेन चाहिँ वर्ड मिनिङ, त्यो पछि खाइवा त अटोमेटिक नै भइहाल्छ, त्यही वर्डहरू जोड्ने त हो नि हैन। त्यही भएर मेन चाहिँ वर्ड मिनिङ जान्नु पर्यो अनि त्यो पछि प्र्याक्टिस गर्नु पर्यो। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँ चाहिँ पोख्त हुनुहुन्छ, बिस्तारै बिस्तारै चाहिँ लेभल अप हुन्छ, अचानक आजको भोलि चाहिँ हुँदैन है। यति भन्दै है तपाईँ चाहिँ मेहनत गर्नुहोस् भन्छौँ हामी चाहिँ है। अगाडिको भिडियोहरूले पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गराइरहेछ होला र यो भिडियोले पनि सायद तपाईँलाई पहिलाभन्दा अलिक बेटर बनाउन मद्दत गर्नेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। किन हिजो रिसाएर फर्किनु भएको हो? कोही हिजो सधैँ मान्छे साइनारा भनेर फर्किन्थ्यो, तर हिजो चाहिँ केही नभनिकनै फर्कियो, रिसाएर फर्कियो। तपाईँले चाहिँ किन फर्कियो हो त्यसरी रिसाएर भनेर भन्नु पर्यो भने नान्दे किनौ ओकुत्ते खाएरिमासिताका, नान्दे किनौ ओकुत्ते खाएरिमासिताका, किन हिजो रिसाएर फर्किनु भएको भनेको है। नान्दे किनौ ओकुत्ते खाएरिमासिताका, नान्दे किनौ हिजो ओकुत्ते रिसाएर खाएरिमासिताका फर्किनु भएको हो भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। उनले रिप्लाई नगरेको हुनाले, अब गर्लफ्रेन्डसँग केही कुरा होला त्यसले होइन रिसाएर है यस्तो भन्न खोजेको है, उनले रिप्लाई गर्नेन त्यही भएर चाहिँ म रिसाएर फर्क्या हो भनेर भन्नु पर्यो भने खानोजोगा हेन्जी सिना खत्ता कारा देश, खानोजोगा हेन्जी सिना खत्ता कारा देश भनेको उनले रिप्लाई नगरेको हुनाले भनेको। खानोजो भनेको उनी है, हेन्जी भनेको रिप्लाई, कुनै पनि कुराको रिप्लाई गर्नु चाहिँ हेन्जी सीमास है। यो एन्सर दिनु होइन, यो रिप्लाई गर्नु है, ठिक छ। सिना खत्ता नगरेको कारादेश भनेको हुनाले भनेको है, अथवा होइन बिल्कुलै रिसाएको थिएन त्यस्तो होइन है, तपाईँले चाहिँ रिसाए जस्तो मान्नु भएको होला, रिसाएको होइन भन्नु पर्यो भने इए जेनजेन ओकोरोना खत्ता देश, इए जेनजेन ओकोरोना खत्ता देश भनेको होइन बिल्कुलै रिसाएको थिइनँ भन्न भनेको है त। इए भनेको उहाँ भनेको है, जेनजेन बिल्कुलै है, ओकोरोना खत्ता देश भनेको रिसाएको थिइनँ भनेको, इए होइन जेनजेन बिल्कुलै ओकोरोना खत्ता देश भनेको रिसाएको थिइनँ भन्न भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। स्कुलको होस्टेलमा कति महिना बस्नुभयो? तपाईँ चाहिँ है स्कुलको होस्टेलमा चाहिँ कति महिना बस्नुभयो भनेर भन्नु पर्यो भने गाक्कौनो रेउनी नानखागेचु इमासिताका, गाक्कौनो रेउनी नानखागेचु इमासिताका। यस गाक्कौनो भनेको स्कुलको, रेउनी होस्टेलमा, नानखागेचु कति महिना, इमासिताका बस्नुभएको भनेर सोधेको छ होइन, ठिक छ। गाक्कौनो स्कुलको, रेउनी होस्टेलमा, नानखागेचु कति महिना, इमासिताका बस्नुभयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। 3 महिना मात्रै हो जस्तो लाग्छ, कति महिनामा ठ्याक्कै थाहा भएन तर 3 महिना हो जस्तो लाग्छ भनेर भन्नु पर्यो भने सानखागेचु दाके दातो ओमैमास, सानखागेचु दाके दातो ओमैमास भनेको 3 महिना मात्रै हो जस्तो लाग्छ भनेको है। सानखागेचु 3 महिना, दाके मात्रै, दातो ओमैमास भनेको हो जस्तो लाग्छ भनेको। अथवा होस्टेल नभई साथीको कोठामा बसेको थिएँ, होस्टेल नभई होस्टेलमा चाहिँ होइन म चाहिँ साथीको कोठामा बसेको थिएँ भन्नु पर्यो भने रेउ ज्यानाकुते, ज्या आरिमासेनको ज्यानाई ज्यानाकुते भनेको त्यसलाई, ठिक छ। रेउ ज्यानाकुते तोमोदाची नो हेयानी इमासिता, रेउ ज्यानाकुते तोमोदाची नो हेयानी इमासिता भनेको होस्टेल नभई साथीको कोठामा बसेको थिएँ भनेकै। रेउ भनेको होस्टेल, ज्यानाकुते नभई, तोमोदाची नो साथीको, हेयानी कोठामा, इमासिता भनेको बसेको थिएँ, भएको थिएँ, रहेको थिएँ भनेर भनेको है त। ल अब अर्को नेक्स्ट हेरौँ है। अघि उद्घोष सुन्नुभएको थियो के भनेर भनेको थियो? उद्घोष भनेको नेपाली बुझ्न पनि गाह्रो भयो होइन। एनाउन्समेन्ट, अघिको एनाउन्समेन्ट थियो नि, तपाईँले त्यो चाहिँ के भन्यो मैले बुझिनँ भनेर तपाईँले चाहिँ जिज्ञासा अनुसार सोध्नु पर्यो भने साकिनो अनाउन्सु हो के मासिताका नान्तो इमासिताका, साकिनो अनाउन्सु हो के मासिताका नान्तो इमासिताका है। साकिनो भनेको अघिको, अनाउन्सु भनेको एनाउन्समेन्ट उद्घोष है, किकिमासिताका सुन्नुभएको थियो, नान्तो इमासिता का के भनेर भनेको थियो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। होस्टेलमा 9 बजे अघि पस्नुहोस् भनेर भनेको थियो। 9 बजे पछाडि चाहिँ छिर्न मिल्दैन, 9 बजेभन्दा अगाडि नै पस्नुहोस् भनेर भनेको थियो। भन्नु पर्यो भने रेउनी कुजी मायनी हाइते कुदासाई तो इमासिता, रेउनी कुजी मायनी हाइते कुदासाई तो इमासिता है। रेउनी होस्टेलमा, कुजी मायनी 9 बजे अघि, हाइते कुदासाई पस्नुहोस्, तो इमासिता भनेर भनेको थियो। अथवा क्षमा चाहन्छु, मैले पनि बुझेको थिइनँ, के भन्यो भने मैले पनि बुझिनँ भनेर भन्नु पर्यो भने सुमिमासेन वातासिमो वाकारिमासेन देसिता, सुमिमासेन वातासिमो वाकारिमासेन देसिता भनेको क्षमा चाहन्छु, मैले पनि बुझेको थिइनँ भनेको है। सुमिमासेन क्षमा चाहन्छु, सरी, वातासिमो मैले पनि, वाकारिमासेन देसिता भनेको बुझेको थिइनँ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। किन मेरो कुरा सुनिदिनुहुन्न, किन मेरो कुरा सुनिदिनुहुन्न भन्नु पर्यो भने नान्दे वातासिनो कोतो किते कुरेनाइ देसका, नान्दे वातासिनो कोतो किते कुरेनाइ देसका। नान्दे भने किन, वातासिनो मेरो, कोतो कुरा, किते कुरेनाइ देसका सुनिदिनुहुन्न भन्न सोधेको है त, ठिक छ। नान्दे वातासिनो कोतो किते कुरेनाइ देसका, किन मेरो कुरा सुनिदिनुहुन्न भन्न भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। अहिले सुन्ने समय छैन, अहिले मसँग टाइम छैन, त्यही भएर भन्नु पर्यो भने इमा किकु जिखानका आरिमासेन, इमा किकु जिखानगा आरिमासेन, अहिले सुन्ने समय छैन भनेको इमा भनेको अहिले, किकु सुन्ने, जिखानगा आरिमासेन भनेको समय छैन भनेको, जिखान भनेको समय, आरिमासेन भनेको छैन भनेको। अथवा भोलि भन्नुहोस्, आज चाहिँ होइन भोलि भन्नुहोस् भनेर भन्नु पर्यो भने आसिता इत्ते कुदासाई, आसिता इत्ते कुदासाई भनेको भोलि भन्नुहोस्। अब इत्ते कुदासाई मात्रै भनेको जानुहोस् पनि हुन्छ होइन, तर यहाँको अहिलेको क्वेसन अनुसार चाहिँ भन्नुहोस् भन्ने हुन्छ नि त, त्यही भएर इमासको तेफम पनि इत्ते नै हुन्छ, इकिमासको तेफम पनि इत्ते नै हुन्छ है, त्यसरी बुझ्नु पर्यो। आसिता इत्ते कुदासाई भनेको यहाँ चाहिँ भोलि भन्नुहोस् भन्ने अर्थ लाग्यो है त। ल अब अर्को नेक्स्ट हेरौँ है। किन यस्तो कुरा भन्नुभएको है, कहिलेकाहीँ हुन्छ नि त, सधैँ यो मान्छे राम्रै बोल्थ्यो, आज किन यस्तो कुरा गरे होला भनेर भन्नु पर्यो भने नान्दे कोन्ना कोतो युन्देसका, नान्दे कोन्ना कोतो युन्देसका, नान्दे भने किन, कोन्ना कोतो यस्तो कुरा, युन्देसका भन्नुभएको हो भन्नु भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। तपाईँले नसुन्नु भएको हुनाले, मैले कतिचोटि भन्छ क्या तपाईँले चाहिँ नसुनेको हुनाले यस्तो कुरा भने हो भन्नु पर्यो भने आनातागा किते नाइकारा, आनातागा किते नाइकारा है, आनातागा किते नाइकारा भनेको तपाईँले नसुन्नु भएको हुनाले भनेको, आनाता भनेको तपाईँ भइहाल्यो होइन, किते नै नसुन्नु भएको, कारा भनेको हुनाले भनेको। अथवा एउटै कुरा कतिचोटि भन्नुहुन्छ, एउटै कुरा कतिचोटि भन्नुहुन्छ भन्नु पर्यो भने ओनाजी कोतो नानखाई युन्देसका, ओनाजी कोतो नानखाई युन्देसका, एउटै कुरा कतिचोटि भन्नुहुन्छ भनेको है। ओनाजी कोतो सेम कुरा अथवा एउटै कुरा, नानखाई कतिचोटि, युन्देसका भन्नुहुन्छ भन्न सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। लगभग कति घन्टा जति काम गर्नुहुन्छ, लगभग कति घन्टा जति काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने दाइताई नानजिकान गुराई हाताराइतैमासका, दाइताई नानजिकान गुराई हाताराइतैमासका, दाइताई भनेको लगभग, नानजिखान कति घन्टा, गुराई जति, हाताराइतैमासका काम गर्नुहुन्छ भनेर सोधेको है त। दाइताई नानजिखान गुराई हाताराइतैमासका लगभग कति घन्टा जति काम गर्नुहुन्छ भने होइन। अब रिप्लाई हेरौँ है। एक दिनमा 12 घन्टा हो, एक दिनमा 12 घन्टा हो भन्नु पर्यो भने इचिनिची जिउनी जिखान देश, इचिनिची जिउनी जिखान देश भनेको एक दिनमा 12 घन्टा हो भनेको है। एक दिनमा 12 घन्टा काम गर्छु भन्न खोजेको है, ठिक छ। इचिनिची एक दिनमा, जिउनी जिकान 12 घन्टा, देश भनेको हो भनेको। अथवा त्यो त दिनै पछि फरक फरक हुन्छ, जस्तो आज 10 घन्टा काम गरे नि भोलि 15 घन्टा हुन सक्यो, पर्सि 6 घन्टा हुन सक्यो, त्यो चाहिँ दिनै पछि नै फरक हुन्छ भनेर भन्नु पर्यो भने सोरेवा हिनी योत्ते चिगाइमास, सोरेवा हिनी योत्ते चिगाइमास, त्यो त दिनै पछि फरक हुन्छ भनेको है। सोरेवा त्यो त, हि भनेको दिन, नि योत्ते पछि दिनै पछि, चिगाइमास भनेको फरक हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आजकल काम गाह्रो भएको छ नि है, आजकल के ओभरलोड भएको छ नि है, काम एकदम बढी भएको छ नि है भनेर भन्नु पर्यो भने कोनोगोरो सिगोतोगा ताइहेन देसने, कोनोगोरो सिगोतोगा ताइहेन देसने। यो बेलामा अथवा आजकल काम है, कोनोगोरो आजकल अथवा यो बेलामा सिगोतो काम है, ताइहेन देसने गाह्रो भएको छ नि है भनेर भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हो नि है, हरेक दिन व्यस्त छ नि है, हो नि है, हरेक दिन व्यस्त छ नि है भन्नु पर्यो भने सो देस्ने माइनिची इसोगासी देस्ने है, सो देस्ने माइनिची इसोगासी देस्ने। सो देस्ने भनेको हो नि है भनेको, माइनिची हरेक दिन, इसोगासी देस्ने व्यस्त छ नि है भनेर भनेको है, ठिक छ। सो देस्ने हो नि है, माइनिची हरेक दिन, इसोगासी व्यस्त देस्ने छ नि है भनेर भनेको है त। अथवा सधैँ थाकिन्छ नि है, लास्टै ओभरलोड भएर सधैँ थाकिन्छ नि है भन्नु पर्यो भने इचुमो चुखारेमास्ने, इचुमो चुखारेमास्ने सधैँ थाकिन्छ नि है भनेको, इचुमो भनेको सधैँ, चुखारेमास्ने थाकिन्छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सरी पर्खाएकोमा क्षमा चाहन्छु, सरी पर्खाएकोमा क्षमा चाहन्छु भन्नु पर्यो भने सुमिमासेन मातासे इतासिमाइस्ता, सुमिमासेन मातासे इतासिमाइस्ता। यो कस्तो कस्तो बेला प्रयोग गर्न सकियो भने चाहिँ तपाईँ होटलमा काम गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ त्यो फुड लिएर जानुहुन्छ नि त होइन, त्यो बेलामा खाना दिने बेलामा मातासे इतासिमाइस्ता भन्नु पर्यो क्या है। पर्खाएकोमा क्षमा चाहन्छु अथवा पर्खिदिनु भएकोमा धन्यवाद, what ever जे नै हुन्छ, ठिक छ। ल सुमिमासेन मातासे इतासिमाइस्ता, सरी पर्खाएकोमा क्षमा चाहन्छु भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह ठिकै छ, पर्दैन पर्दैन सरी भन्नु पर्दैन, ठिकै छ भन्नु पर्यो भने इए दाइजोबु देश, इए दाइजोबु देश, इए भनेको अह, दाइजोबु देश भनेको ठिकै छ भनेको। अथवा म पनि भर्खरै आएको, म पनि भर्खरै आएको हो भन्नु पर्यो भने वातासिमो किता बाकारी देश, वातासिमो किता बाकारी देश भनेको म पनि भर्खरै आएको हो भनेको है। वातासिमो म पनि, किता बाकारी देश भनेको भर्खरै आएको हो भनेको है त। ताफामा लगेर बाकारी त्यो काम भर्खरै गरेको भन्ने अर्थ लाग्छ है त। वातासिमो किता बाकारी देश भनेको म पनि भर्खरै आएको हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। बिचमा भएको कुरा के हो? ऊ त्यो बिचमा छ नि, त्यो बिचमा चाहिँ के हो त्यो, के वस्तु हो त्यो भनेको है, ठिक छ। मान्नाकानी आरु याचुवा नान्देसका, यो याचु भनेको मोनो भने जस्तै हो है, ठिक छ। मान्नाकानी आरु याचुवा नान्देसका बिचमा भएको कुरा के हो भन्छ सोधेको। मान्नाका सेन्टर पोइन्टमा अथवा बिचमा, आरु भएको, याचु कुरा, नान्देसका के हो भनेर सोधे है। अब रिप्लाई हेरौँ है। अझै नखोलेको हुनाले थाहा छैन, त्यो सायद त्यहाँ बक्सभित्र प्याक छ, त्यही भएर अझै मलाई खोलाएको छैन, त्यही भएर मलाई थाहा छैन भनेर भन्नु पर्यो भने मादा आकेते नाइ कारा वाकारीमासेन, मादा आकेते नाइ कारा वाकारीमासेन। मादा भनेको अझै, आकेते नाइ कारा नखोलेको हुनाले, वाकारीमासेन भनेको थाहा छैन भनेको। अथवा त्यो यहाँ प्रयोग गरिने नयाँ सामान हो, त्यो चाहिँ यहाँ चाहिँ होइन, यहाँ चाहिँ प्रयोग गर्न ल्याएको नयाँ सामान हो भनेर भन्नु पर्यो भने सोरेवा कोकोदे चुखाउ आतारासी मोनोदेश, सोरेवा कोकोदे चुखाउ आतारासी मोनोदेश। सोरेवा भनेको त्यो, कोकोदे यहाँ, चुखाउ प्रयोग गरिने, आतारासी नयाँ, मोनोदेश भनेको सामान हो भनेर भनेको है। सोरेवा कोकोदे चुखाउ आतारासी मोनोदेश भनेको त्यो यहाँ प्रयोग गरिने नयाँ सामान हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। समय भइसकेको हुनाले मिलाउनुहोस् है, टाइम भइसक्यो, अब चाहिँ सबै कुराहरू होइन जुन जुन जहाँ जहाँ ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्नुहोस्, मिलाउनुहोस् भनेर भन्नु पर्यो भने म जिखान्देसकारा खाता जुकेते कुदासाई। यो खाता जुकेमास भनेको चाहिँ अब यताउता बिग्रेको सामानहरूलाई त्यसलाई चाहिँ पुरै पुरानो ठाउँमा राखेर टक्क मिलाएर राख्नेलाई खाता जुकेमास भन्छ है, ठिक छ। म जिखान्देसकारा खाता जुकेते कुदासाई, म भनेको अलरेडी, जिखान्देसकारा समय भइसकेको हुनाले, खाता जुकेते चुमा तेन्तेन है जु, खाता जुकेते कुदासाई भनेको मिलाउनुहोस् भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है।
छिटो भयो नि है, एकदम छिटो भयो नि आज त भन्नु पर्यो भने हायाई देस्ने, हायाई देस्ने, छिटो भयो नि है भनेको, हायाई भनेको छिटो, देस्ने भयो नि है भनेको। अथवा मिलाएर फर्किने हो है, सबै कुरा मिलाएर फर्किने हो भन्नु पर्यो भने खाता जुकेते खाएरुन्देसका है, मिलाइसकेपछि घर फर्किने हो भन्न खोजेको है। खाता जुकेते खाएरुन्देसका मिलाएर फर्किने हो भन्न सोधेको है। खाता जुकेते मिलाएर खाएरुन्देसका फर्किने हो भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। आफूलाई लागेको कुरा राम्रोसँग भन्नुहोस्। आफूलाई जुन हुन्छ नि मनमा लागेको कुरा अथवा आफूलाई चाहिँ के जस्तो लागेको छ त्यो कुरा चाहिँ क्लियरली भन्नुहोस्, राम्रोसँग भन्नुहोस् भन्नु पर्यो भने खान्जिता कोतो हो च्यान्तो इत्ते कुदासाई। खान्जिता कोतो हो च्यान्तो इत्ते कुदासाई भनेको आफूलाई लागेको कुरा राम्रोसँग भन्नुहोस् भनेको है। खान्जिता भनेको आफूलाई लागेको कुरा, कोतो भनेको कुरा, च्यान्तो राम्रोसँग, इत्ते कुदासाई भनेको भन्नुहोस् भनेको है। अब रिप्लाई हेरौँ है। केही अर्थ छ र, राम्रोसँग भने पनि केही अर्थ छ र, केही मिनिङ छ र भन्नु पर्यो भने नानीका इमिगा आरिमासका, नानीका इमिगा आरिमासका, नानीका भने केही, इमी भनेको अर्थ, आरिमासका छ र भन्न सोधे होइन। अथवा सुनिदिनुहुन्छ र, मैले भने पनि तपाईँले सुनिदिनुहुन्छ भनेर सोध्नु पर्यो भने किते कुरेमासका, किते कुरेमासका सुनिदिनुहुन्छ र भन्न सोधेको है। किते कुरेमासका सुनिदिनुहुन्छ र है त। अब अर्को नेक्स्ट हेरौँ है। केही अनुरोध छ र, केही तपाईँले मलाई भन्नुपर्ने अथवा चाहिँ केही अनुरोध गर्नुपर्ने कुरा छ र भन्नु पर्यो भने नानीका ओनेगाइगा आरिमासका, नानीका ओनेगाइगा आरिमासका केही अनुरोध छ र, केही गर्नुपर्ने काम छ र भन्नु जस्तो खोजेको है, ठिक छ। नानीका ओनेगाइगा आरिमासका केही अनुरोध छ र। अब रिप्लाई हेरौँ है। अह छैन, अह छैन भन्नु पर्यो भने इए नाइदेश, इए नाइदेश भनेको अह छैन भनेको, इए भनेको अह, नाइदेश भनेको छैन भनेको। अथवा भयो भने भन्छु नि है, अहिले छैन, भयो भने चाहिँ भन्छु नि है भन्नु पर्यो भने आत्तारा यी मास्ने, आत्तारा यी मास्ने भनेको भयो भने भन्छु नि है भनेको, आत्तारा भयो भने यी मास्ने भन्छु नि है भन्नु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिको तयारी गरिराख्नुहोस् है, भोलिको चाहिँ भोलि गर्नुपर्ने कामहरूको तयारी गरिराख्नुहोस् भन्नु पर्यो भने आसितानो जुम्बी सिते ओइते कुदासाई, आसितानो जुम्बी सिते ओइते कुदासाई भनेको भोलिको तयारी गरिराख्नुहोस् भनेको है। आसितानो भोलिको, जुम्बी तयारी, सिते ओइते कुदासाई भनेको गरिराख्नुहोस् भन्नु भनेको है। अब रिप्लाई हेरौँ है। हुन्छ अहिलेबाट गर्छु, अहिलेबाटै तयारी सुरु गरिहाल्छु भन्नु पर्यो भने हाई इमा कारा यारिमास, है इमा कारा यारिमास भनेको हुन्छ अहिलेबाट सुरु गर्छु अथवा गर्छु भन्नु भनेको है। अथवा एक्लै गर्ने हो, मैले यो सबै एक्लै गर्ने हो भन्नु पर्यो भने हितोरिदे यारुन्देसका, हितोरिदे यारुन्देसका एक्लै गर्ने हो भन्न सोधेको, हितोरिदे एक्लै, यारुन्देसका गर्ने हो भनेर सोधेको है त, ठिक छ। अब अर्को हेरौँ है। त्यो खानामा केही पनि नहाली खानुहोस् है, त्यो खानामा चाहिँ केही पनि नहाली दिनुहोस् रहेछ, ठिक छ। जस्तै कस्तो बेला भन्न खोजेको भने चाहिँ तपाईँ चाहिँ भित्र चाहिँ किचनमा हुनुहुन्छ, बाहिरको मान्छेहरूले चाहिँ त्यसमा केही पनि नहालिकन देऊ है, त्यो ससहरू यताउता केही पनि नहालिकन डाइरेक्ट बाहिर पठाउनुहोस् है भन्नु पर्यो भने सोनो रेउरिनी नानी मो चुके नाइ दे दासिते कुदासाई, सोनो रेउरिनी नानी मो चुके नाइ दे दासिते कुदासाई भनेको त्यो खानामा केही पनि नहाली दिनुहोस् भनेको है। सोनो रेउरिनी त्यो खानामा, नानीमो केही पनि, चुके नाइ दे नहाली, दासिते कुदासाई भनेको दिनुहोस् भन्नु भनेको है। अब रिप्लाई हेरौँ है। नुनहरू पनि होइन, जस्तै नुन पनि होइन, नुन अरू के के भन्छ त्यो केही पनि होइन भन्न खोजेको है, नुनहरू पनि होइन भन्नु पर्यो भने सियो तोकामो नाइ देसका, सियो, सियो भनेको नुन, तोका भनेको चाहिँ यस्तै यस्तै अरू पनि उदाहरणहरू भन्नलाई यो चाहिँ ग्रामर है। तोका भनेको मो भनेको पनि, नाइ देसका होइन भनेको है। सियो तोकामो नाइ देसका नुनहरू पनि होइन भनेको। अथवा अर्को चाहिँ बुझे तुरुन्तै निकाल्छु भइहाल्छ नि, तुरुन्तै दिइहाल्छु भन्नु पर्यो भने वाकारीमासिता सुगुदासीमास, वाकारीमासिता सुगुदासीमास भनेको हुन्छ बुझे तुरुन्तै निकाल्छु तुरुन्तै दिन्छु भन्न खोजेको है त। ल अब अर्को हेरौँ, यति मात्रै रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्सोनी गम्बरिमासो। बाई।